यो हामी नेपाली विदेश जाँदाखेरि पहिलो भन्ने कुरा धेरै हुँदो रहेछ।
हो।
एयरपोर्ट जानै कतिलाई त पहिलो हुन्छ होइन त?
हो।
एयरपोर्ट नै पहिलो थियो, इन्टरनेसनल फ्लाइटै पहिलो थियो। अब जाँदाखेरि पहिलोचोटि मेरो काम चाहिँ ह्वासङसी।
ह्वासङमा।
अब ह्वासङसी भन्ने चाहिँ हजुर, धेरै साथीहरूलाई थाहा हुन्छ कोरिया भनेको ह्वासङसी।
सुवन ह्वासङसी। ह्वासङ भन्दा फेमस भइहाल्यो नि।
हजुर, अब अलि इन्डस्ट्रियल एरिया नै हो नि त। अब काम चाहिँ मेरो त्यही म्यानुफ्याक्चरमै परेको थियो।
हजुर।
अब फर्निचर भनौँ, तर कस्तो भन्दाखेरि खागु भेषा तर सामुयोङ अलि अफिसियल अफिसमा युज हुने फर्निचरहरू त्यहाँ पुगेको थियो।
खागु भेषामा?
अब त्यहाँ लगभग मैले 15 महिना जस्तो काम गरेँ। अब हामीले काम भने जे पनि गर्नु पर्थ्यो, ड्रिल हान्नेदेखि लिएर सबै।
त्यही हो। छोपो त हो नि।
तर त्यो 15 महिनाले मलाई धेरै कुरा सिकाएको छ। लाइक अब जहाँ गए पनि म बाँच्न सक्छु जस्तो फिलिङ हुन्छ नि। हुन त अब 8जना अरू नेपाली केटाहरू हुन्थ्यो, त्यो केटाहरू भएर मात्र बाँचेँ। बाँचेँ भन्नाले हाँस्न सकेँ त्यो बेलामा, किनभने पहिलो अनुभव त हो नि।